र कतिपयको जीवनमा जागिर खाएको छ, सबै कुरा सम्पन्न छ, अन्त्यमा गएर आफूले नगरेको कुराहरूले पनि दोषीको भागी भएर जेलसम्म पनि पुग्नु परेको इतिहास तपाईँ हामीलाई थाहा छ। यो के कारणले हुन्छ? जागिर खानको लागि के ग्रहले दियो? अनि अहिले जेलमा लग्नेसम्म भ्रष्टाचारको विभिन्न रोग लाएर किन चाहिँ उसमा जेलसम्म पुर्याउने परिस्थिति बनायो त? के कारणले हो? ग्रहले हो। हिजो भ्रष्टाचार गर्दा गर्दै, हिजो दुनियाँ गर्दा गर्दै बिर्स्यो, आँखा छोपियो। किनकि भन्दा पैसाको उन्मादमा मान्छेहरू के हुन्छ त? अन्धो हुन्छ। त्यो उन्मादले गर्दा गर्दै अब जब भ्रष्टाचारीको दुनियाँ चाहिए नचाहिएको केस लाएर जेलमा पुगिसकेपछि अनि बल्ल आँखा खुल्छ, ओहो मेरो ग्रहहरू खराबी रहेछ कि मैले के गल्ती गरेको रहेछ कि भन्ने कुरा त्यतिखेर मात्रै खुल्छ, नत्र खुल्दैन। मान्छेको जीवन त्यस्तै हो। त्यसैले गर्दाखेरि विद्या हुन्छ अरे, तिनवटा कुरा उन्माद हुन्छ मान्छेमा, राज तेज भन्ने, धन तेज भन्ने र विद्या, यो तिनवटा तेजहरू बडो खतरनाक छ। यो तिनटै तेजलाई होसियारीपूर्वक गर्यो भने मात्रै यसले हुन्छ। सबैभन्दा अन्धो बनाउने भनेको धनको तेज हो, यसले सम्पूर्ण कुरा अन्धो बनाउँछ। र विद्या तेजले के गर्छ? संसारलाई उज्यालो बनाउँछ। शिक्षा भनौँ, शिक्षा भन्ने चाहिँ हाम्रो यस्तो चिज हो, आँखा हो, जुन आँखै नभएको व्यक्तिले के देख्न सक्छ? त्यसैले यो आँखालाई विद्याको लागि हामीले जहिले पनि अनुसरण गर्नुपर्छ, त्यसलाई बुझ्नुपर्छ र त्यसबाट परिआउने खराबी सबैभन्दा ठुलो ज्ञान भनेकै विद्या हो, ज्ञान। यो उही भनिन्छ नि, हाम्रो कतिपय विद्वानहरूले भनेको, जहाँ नै पाउँछ रूप रवि उहाँ पाउँछ कवि भने, कविको आँखा त्यस्तो ठाउँमा पनि पुगेको हुन्छ, विद्वानको आँखा र विद्वानको विचारहरू त्यस्तो ठाउँमा अन्धकार स्थानमा पनि पुगेको हुन्छ। अनि यही शब्दलाई हाम्रो टाइगर रविन्द्रनाथ ठाकुर इन्डियाको विद्वानले भन्नुभएको छ, झुटोले भरिएको संसार झुटो नै सबै देख्दछु। किनकि भन्दा यो झुटोले भरिएको संसार सबै झुटो नै देख्दछु र मैले भनेको कुरा कसैले मान्नुपर्छ भन्ने जरुरत छैन। उहाँले त्यही शब्दमा भन्नुभएको छ, मैले भनेकै कुराहरू कसैले मान्नुपर्छ भन्ने जरुरत छैन र मान्नै हुन्न पनि भन्ने कुरा पनि होइन। र त्यसलाई अनुसरण गर्नुहोस्, खोज्नुहोस्, त्यसभन्दा पछाडि अनि मनन गर्नुहोस्। यिनै कुराहरू बताइएको छ। तपाईँहरू आउँदै गर्न सक्नुहुन्छ 477 44 77 641मा, 44 70 641मा हामी प्रत्यक्ष प्रसारण अन्तर्गत उपस्थित छौँ। हजुर, कोही फोन लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो।
हेलो।
हजुर, कहाँदेखि हुनुहुन्छ?
हजुर, म भक्तपुरदेखि।
भक्तपुरदेखि। भन्नुहोस्, यहाँले कसको बारेमा हो?
आफ्नै बारेमा।
हजुर, जन्ममिति भन्नुहोला।
2051 साल
2051 साल कुन महिना?
6 महिना 20 गते,
6 महिना 20 गते। समय भन्नुहोस्।
बेलुकाको 7:05।
7:05 बेलुकी। अनि भक्तपुरकै जन्म हो?
हजुर।
अनि जिज्ञासा के थियो होला?
जिज्ञासा स्वास्थ्य, विवाह, समग्र भविष्यको बारेमा।
समग्र भविष्यको बारेमा बुझ्न चाहनुहुन्छ?
हजुर।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको के कस्तो परिस्थिति छ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छोड्छु, धन्यवाद। हजुर, उहाँको 2050 सालको 6 महिना 20 गतेको जन्म भनेर उहाँले भन्नुभएको छ। 2050 साल 6 महिना 20 गतेको जन्म र तपाईँको राशिमा स्वाति नक्षत्र पहिलो चरण रोबाट नाम उठेको छ। स्वाति नक्षत्र पहिलो चरण रोबाट नाम उठेको छ र राशिमा तुला राशि पर्छ। त्यसै गरेर लग्नमा मेष लग्न, लग्नमा गएर केतु बसेको छ। लग्नको केतुले अलिकति मनलाई बेचैनी गराउने, दौडधुप बढी गराउने कार्यहरू गर्छ। हुन त तपाईँको लग्नमा बसेको केतुले के पनि भन्छ भन्दा यो कुलको उन्नति गराउने केतु हो भन्नुहुन्छ। यो लग्नबाट अर्थात् शरीरबाट भन्नु भनिएको छ। अलिकति दौडधुप बढी गराउँछ। द्वितीय स्थान तृतीय स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा मङ्गल गएर बसेको छ, तर नीच अवस्थामा। चौथो स्थानको मङ्गलले नीच अवस्थामा बसेको हुनाले माङ्गलिक योग हुन्छ। तपाईँको विवाह गर्दा मङ्गल माङ्गलिक अनिवार्य मिलान गरेर गर्नुहोला। पञ्चम स्थानमा कुनै पनि ग्रह छैन, तर पनि हाड विषयमा अध्ययन गर्नुपर्ने योग लागू भएको छ। छैटौँ स्थानमा सूर्य गएर बसेको शत्रुलाई नाश गर्ने कार्य गर्छ। सप्तम स्थानमा गएर तपाईँको राहु, शुक्र, बृहस्पति, बुध र चन्द्रमा गएर बसेको छ। यो एकै ठाउँमा पाँचवटा ग्रहहरू बसेको छ। यो पाँचवटा ग्रह के भन्छ त भन्नु होला भने यो पञ्चसागर योग भने यस्ता सागर योग भएको होला नि, चतुर्सागरी पञ्चसागरी योगहरूमा जन्मेका व्यक्ति कुलको उच्च हुन्छन् भन्न खोजेको छ एकतिर। अर्कोतिर के छ भन्दा यो सप्तम स्थानमा बसेका जुन ग्रहहरू मार्केस पनि त्यत्तिकै हुन्छ, मारक पनि त्यत्तिकै हुन्छ र सप्तम स्थानमा नराम्रो ग्रहहरू बढी तपाईँको यो पनि युक्त छ। अब यसले के भन्छ त भन्दा राहु र शुक्रले अमृत योग भनिन्छ, त्यसै राहु र बृहस्पतिले गुरु चाण्डाल योग भनिन्छ, राहु र बुधले जड योग भनिन्छ, राहु र चन्द्रमाको युक्तले के भन्छ चन्द्रग्रहण योग भनिन्छ। अब अमृत योगको व्याख्या र विश्लेषण गरौँ। शनि र के राहु र बृहस्पति शुक्र बस्दाखेरि अमृत योग हुन्छ, अर्बौँ खर्बौँ रुपियाँको सम्पत्तिको मालिक भए पनि सम्पूर्ण अर्काले खाइदिन्छ र आफूलाई भिखारी बनाउँछ भनेको छ। पति पत्नीमा सम्बन्ध राम्रो हुँदैन र भनिन्छ यदि विवाह गरेर पनि अलि होसियार गर्न सकिएन भने सन्तान ढिला, अलि ढिला होस् भनेर त अब अहिलेको चलन छ, रोक्ने अलि ढिला सृष्टि गर्ने चलन छ। त्यसैले गर्दाखेरि यस्तो भएको खण्डमा सन्तान नहुने योग पनि लागु हुन्छ, अर्थात् भनौँ शुक्रकीटलाई डिस्पोज गर्ने कार्य पनि गर्छ। त्यस्तै गुरु र बृहस्पति र राहु जब युक्त हुन्छ भने गुरु चाण्डाल योग हुन्छ। गुरु चाण्डाल योगले अर्बौँ खर्बौँ रुपियाँको सम्पत्ति भए पनि यसले पनि नाश गर्छ र भएको विद्या र बुद्धिले काम दिँदैन। तपाईँसँग भएको प्रोपर्टी बिक्री हुँदैन, पाएको मान पदवी इज्जत पनि बर्बादी गराउँछ, अर्थात् नोक्सानी गराउँछ, परिवारलाई पूर्ण क्षतिग्रस्त बनाउँछ भनेको छ, नोक्सानी गराउँछ, पीडित गराउँछ। त्यसैले यो गुरु चाण्डाल योग र अमृत योग पनि अनिवार्य शान्त अनिवार्य अनुष्ठानपूर्वक गर्नुपर्नेछ। त्यसै गरेर राहु र बुधको योगले जड योग पनि छ। जड योगले के गर्छ भन्दा मानसिक सन्तुलन गुम्छ र अन्त्यमा गएर मानसिक औषधि खानुपर्ने अवस्था गराउँछ। त्यसै राहु र चन्द्रमाले के हुन्छ, चन्द्रग्रहण योग हुन्छ। चन्द्रग्रहण योगले आमालाई रोगी गराउँछ, श्वास प्रश्वास सम्बन्धी रक्त सम्बन्धी आफूलाई पनि रोगी गराउँछ र श्वास प्रश्वास र रक्त सम्बन्धी। अनि विद्या स्थानमा पनि पढ्दै लिएर गयो एउटा मात्रै विषय लागेर किन नहोस् पछाडि पार्ने कार्य गर्छ। अर्को कुरो सम्पन्नतामा हानि नोक्सानी गराउँछ, कुनै पनि कार्यहरू पूर्ण हुन दिँदैन, घर बन्छ फेन्सिङ हुन दिँदैन या धुरी मर्न दिँदैन, कुनै पनि कार्यहरू पूर्ण हुन दिँदैन भन्न भनेको छ। त्यसैले चन्द्रग्रहण योगको पनि तपाईँको शान्ति नै गर्नुपर्ने अवस्था छ। यो गरिसकेपछि अनि तपाईँको शुक्र र बृहस्पतिले सुख समृद्धिहरू गराउँछ। बृहस्पति सप्तम स्थान हुँदा विद्याविहीन हो, विद्या नै नहुँदा बुद्धिजीवी गराउँछ, ज्ञानी गराउँछ भन्छ। तर तपाईँलाई आफूले लगाएको कपडा, पुराना कपडाहरू, नयाँ कपडाहरू कसैलाई पनि तपाईँको हातबाट दान गर्नु हुँदैन। बुधले सुख समृद्धिहरू गराउने, भाग्यलाई उच्च गराउने कार्यहरू गरिदिन्छ। बृहस्पतिले शुक्रले पारिवारिक जीवनहरूको लागि पनि बहुतै राम्रो गराउँछ भनेको छ। विवाह पछाडि मात्रै भाग्योदय गराउँछ पनि भनेको छ। त्यसरी गर्दा तपाईँको यो विशेष गरेर मैले भन्नुपर्दा चन्द्रग्रहण योग, अमत्य योग अनि गुरु चाण्डाल योग, यो तिनवटालाई अनिवार्य शान्ति गर्नुहोला। जड योगको भन्दा पनि यो तिनवटा ग्रहहरूको चाहिँ जस्तै अमत्य योग, गुरु चाण्डाल योग र चन्द्रग्रहण योग, यो अनिवार्य शान्ति गर्नुहोला, न त तपाईँको लागि हानि नोक्सानी गर्छ। अष्टम स्थान नवम स्थानमा कुनै पनि ग्रह छैन, दशममा छैन, एकादशी स्थानमा गएर तपाईँको शनि बसेको छ। एकादशी स्थानको शनि कुम्भ राशिमा बसेको छ। 7.5 शनि अडैया उल्काले तपाईँलाई केही पनि गर्दैन। शनिले एकादशी स्थानमा बसेको शनिले के भन्छ, सुकृति फैलाउने कार्य गर्छ, कृति राख्ने कार्यहरू गर्न सक्नुहुनेछ, सुख समृद्धिहरू गर्ने, हर कुरामा सफलता गर्ने कार्य गर्छ। अहिले तपाईँ 25 वर्षको हुनुभयो, 35 वर्ष 4 महिनासम्म तपाईँको शनिको पालो छ। शनिले सुख समृद्धि, धन सम्पन्नताहरू, घर बनाउनु, त्यसै गरेर सवारीहरूको लाभ पनि गर्ने कार्य गर्छ, जागिरी मिल्नेहरू कार्य पनि गर्छ, इज्जतलाई बढोत्तरी गर्ने कार्य पनि गर्नुहुन्छ। र मार्केस भएको हुनाले एकादशी स्थानलाई मार्केस पनि भनिन्छ। मार्केसको ग्रहको पालामा के छ, अलिकति कष्ट गर्ने, अलि शरीरको लागि बिमारीहरू गराउने कार्य पनि गराउँछ भनिएको छ। यतातिर तपाईँको 25 वर्षमा, तपाईँको 27 वर्षमा सिद्धाको पालो छ। सिद्धाले सर्वकार्य सिद्धिरस्तु भन्छ, तर अमत्य लागू भएको छ। विवाह चाहिँ तपाईँको यही 25 वर्ष के 27 वर्षभित्रमा गरिसक्नु होला। 20 वर्षदेखि 27 वर्षसम्म तपाईँको विवाह गर्ने योग चाहिँ लागू भएको छ। तर मैले अघि नै भनिहालेँ, अमत्य योगहरूलाई शान्त गराएर गुरु चाण्डाल योग र चन्द्रग्रहण योग पनि शान्त गराएर गर्नुभयो भने अत्याधिक राम्रो। यदि नभएको खण्डमा यसले अलिकति के गर्छ भन्दा समस्याहरू बढी पार्ने गर्छ। यति यो कुरा यहाँहरूलाई मैले जुन कुरा जानकारी गराएँ त्यो अनुरूपकै गर्नु भने पक्कै पनि सफलता हुन्छ। धन्यवाद। यसका साथसाथै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो, नमस्ते, कहाँदेखि हुनुहुन्छ?
गुरु म गङ्गापुरबाट।
गङ्गापुरबाट। भन्नुहोस् यहाँले कसको बारेमा?
हजुर, मेरो आफ्नै बारेमा गुरु।
हजुर, 2038 साल
2038 साल 12 महिना 8 गते
12 महिना 8 गते
6:01 बिहानको।
6:01 बिहानको। अनि जन्म जिल्ला?
काठमाडौँ नै हो सर।
काठमाडौँ। अनि जिज्ञासा के थियो होला?
सर र भनिदिनु गुरु हजुरले, मैले सोध्नुभन्दा नि मेरो अहिले भोलि र पर्सि पछिको गुरु।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको के कस्तो परिस्थिति रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद।
हजुर कुनै गुरु कुनै केही अब दशा दिन ग्रह छ भने त्यसको लागि पनि सर र भनिदिनु है गुरु।
हजुर, तपाईँहरूको सबै राम्रोसँग बताइदिरहेको हुन्छ। तपाईँलाई ग्रहहरूको यो शान्ति गर्नु भनेको हुन्छ, त्यही अनुरूप तपाईँहरूले गर्न सक्नुभयो भने राम्रो हुनेछ। धन्यवाद।
ए हस् गुरु, हस्, thank you, हस्।
Thank you. हजुर, यस्तै उहाँले हामीलाई टिपाउनु भएको छ 2038 साल 12 महिना 8 गतेको जन्म भनेर भन्नुभएको छ। 12 महिना 8 गतेको जन्म, बिहानको 6:01को। र तपाईँको धनिष्ठा नक्षत्र पहिलो चरण गाबाट नाम उठेको छ। धनिष्ठा नक्षत्र पहिलो चरण गाबाट नाम उठेको छ। राशिमा तपाईँको मकर राशि परेको छ। मकर राशि परेको छ। र लग्नमा तपाईँको मीन लग्न, मीन लग्नमा गएर सूर्य गएर बसेको छ। सूर्यले तपाईँको के छ भन्दा टाउको सम्बन्धी अलिकति थोरै दुःख दिने कार्यहरू गर्छ भनेर पनि भनिएको छ। द्वितीय स्थानमा कुनै पनि ग्रह छैन, तृतीय स्थानमा छैन, चौथो स्थानमा गएर राहु बसेको छ। चौथो स्थानको राहुले सुख परिधान अर्थात् सुख हुन दिँदैन। जुनसुकै तपाईँले कार्य गर्दा पनि तपाईँलाई बढी गाह्रो छ। तपाईँ मेहनती हुनुहुन्छ अनि आफ्नै बाहुबलले अगाडि बढ्नुपर्छ। तपाईँलाई आफन्तहरूबाट कसैबाट पनि सहयोग हुँदैन। भनिन्छ के त भन्दा पढाइको लागि पनि या 8 या 12 भन्दा पढ्न दिँदैन। जबरजस्ती गरेर पढिदिनु भयो भने फेरि तपाईँलाई डाक्टर बनाउने योग पनि यसको हो। तर सुख परिजङ्ग जुन ठाउँमा जन्म भयो त्यो ठाउँमा रहन दिँदैन, आमालाई पनि रोगी गराउँछ। अर्को कुरो साथसाथै भन्नुपर्दा के छ भन्नु होला भने आफन्तहरूबाट कसैबाट सहयोग हुँदैन। तेस्रो कुरो तपाईँलाई भन्नुपर्दाखेरि तपाईँ आफै अगाडि बढ्नुपर्छ। जति गरे पनि तपाईँले अरूलाई चाहिँ गरिदिनु पर्छ, तपाईँलाई गरिदिनु कोही पनि हुँदैन। उही भनौँ न एकछिनको लागि भान्से आफै भएको हुन्छ। भान्सेले सबैलाई खाना खुवाउँछ तर आफूलाई पुग्दैन, आफू खाना खाँदैन, भोकै हुन्छ भने जस्तो योग तपाईँको लागू भइरहेको छ। त्यसैले गर्दा तपाईँले 10 क्यारेटको गोमेद र 10 क्यारेटको फिरोजा दायाँ हातको बिच र बायाँ हातको बिच औँलामा राहु र केतुको पूर्ण तरिकाले जप स्वस्ति शान्ति गरी धारणा गर्नुहोस्। यो तपाईँ आजीवन धारणा गर्नुहोस्। त्यसभन्दा पछाडि तपाईँले कमाएको पनि रहन थाल्छ र तपाईँलाई शान्ति पनि बनाउँदै जान्छ र उच्चतामा लैजाने पनि कार्यहरू गर्छ। पञ्चमी स्थानमा कुनै पनि ग्रह छैन, छैटौँमा छैन। सप्तमी स्थानमा शनि अनि मङ्गल गएर बसेको छ। सप्तमी स्थानको मङ्गलले र शनिले तपाईँको महाअग्नियोग भनिन्छ। महाअग्नियोगले बढी जस्तो दुर्घटना गराउने कार्यहरू गर्छ। त्यसै गरेर सप्तमी स्थानमा बसेको मङ्गलले तपाईँको माङ्गलिक योग हुन्छ। विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभएको छ कि छैन? यदि माङ्गलिक मिलान नगरेको खण्डमा चाहिँ वैवाहिक जीवनमा अलिकति अप्ठ्यारो गराउने, पति पत्नीमा अलिकति भनौँ न के सम्बन्ध विच्छेदहरू गराउनु या बिरामी गराउनु या हिँड्नु या छोड्नु या धेरैवटा बिहा गर्नुपर्ने अवस्था पनि गराउँछ भनिएको छ। यदि माङ्गलिक मिलान गरेको भए तपाईँको या माङ्गलिकलाई शान्ति गरेर तपाईँको बिहा गर्नुभएको भने सुनमा सुगन्ध भइहाल्यो, यसले साह्रै राम्रो कार्य पनि गर्नेछ। र उतातिर गएर तपाईँको शनि भन्छ, शनिले गर्दाखेरि के भन्छ भने इन्टरकास्ट बिहा गर्नु, आफूभन्दा एक दिन मात्रै किन नहोस् जेठी केटी बिहा गर्नु या दुई बिहाको केटी बिहा गर्नुपर्ने अवस्था पनि तपाईँको सिर्जना गर्छ पनि भनिएको छ। अब यी जे भए पनि तपाईँलाई आफूलाई चित्त बुझेर गरेको कुराहरूको लागि यतातिर जानु पर्दैन। मैले तपाईँलाई सङ्केत मात्रै गराउन खोजेको। अष्टमी स्थानमा तपाईँको गएर बृहस्पति बसेको छ। अष्टमी स्थानको बृहस्पतिले तपाईँको कुलको समस्याहरू गराउँछ, कुलदेवताको समस्या छ, कुलदेवतालाई राम्रोसँग मान्नुहोस्। र पैतृक सम्पत्ति यसले के गर्छ भन्दा कुलदेवताको कारणले गर्दा तपाईँको पैतृक सम्पत्ति नोक्सान गराउँछ है। र कुललाई धेरैभन्दा धेरै मान्ने गर्नुहोस्। त्यसै गर्दा तपाईँले होइन मैले भने गोमेद र फिरोजा 10 क्यारेटको, अब तपाईँको अर्को एउटा पुष्पराज पनि तपाईँले 10 क्यारेटकै दायाँ हातको चोरी औँलामा यो 3वटा पत्थर तपाईँले आजीवन धारणा गर्नुहोला। बृहस्पतिको 16,000 जप स्वस्ति शान्ति प्राण प्रतिष्ठा शुद्ध गरी धारणा गर्नुहोला। नवममा कुनै पनि ग्रह छैन। दशमी स्थानमा गएर तपाईँको केतु बसेको छ। दशमी स्थानको केतुले के भन्छ भन्दा आयुर्वेदिक होमियोपेथिक मेडिसिन औषधिहरूको व्यापार बिजनेसहरू गर्नु अनि दलाली सम्बन्धीको अर्थात् भनौँ तपाईँको एजेन्टको कार्यहरू गर्नु, पशु चौपायाहरूको व्यापार बिजनेस, त्यसै गरेर तपाईँको फर्निचर सम्बन्धीको व्यापार बिजनेसबाट तपाईँलाई बहुत प्रचुर मात्रामा लाभ हुन्छ। एकादशी स्थानमा शुक्र अनि चन्द्रमा गएर बसेको छ। यसलाई लक्ष्मी योग पनि भनिन्छ। यसले सुख समृद्धि वैभवहरू गर्ने भाग्यलाई उच्च गराउने कार्यहरू गराउँछ। एकादशी स्थानमा गएर बुध बसेको छ। बुधले पनि तपाईँलाई सुख समृद्धिहरू गर्ने कार्यहरू गर्नेछ। अहिले तपाईँको 38 वर्षको तपाईँ हुनुभयो। 38 वर्षमा तपाईँको महादशा तपाईँको 38 वर्षमा तपाईँको के चलिरहेको छ भन्दा अहिले तपाईँ 38 वर्षको हुनुभयो, 40 वर्षसम्म तपाईँको शनिको पालो चलेको छ।
शनिले तपाईँलाई निकै अप्ठ्यारो गराउँछ। दिन प्रतिदिनको कार्यहरूमा अवरोध गर्नु, बन्धन गराउनु, ऋण गराउनु, पति पत्नीमा वैरभाव गराउनु, सानो सानो कुराहरूमा अवरोधहरू, टाउको खाने अवरोध बनाउँछ। त्यसैले गर्दा तपाईँले शनिबार पिपलको बोटमा जौ तिल पानी चढाउने, सेतो धागो बेर्ने अनि साँझको समयमा पिपलको बोटको मुनि सर्स्यौँको तेलको बत्ती बालिदिनुहोस्। र अर्को यहाँले योग पनि गर्न सक्नुहुन्छ, के त भन्दा शनिको 23,000 जप स्वस्ति शान्ति, शनि मृत्युञ्जयको पाठ र शान्तिका अध्याय पनि पाठ पनि गराउनु होला। अहिले चलन छ शान्तिका अध्याय पाठ गराउने चलन छैन। कतिपय गुरुहरूलाई सोध्नुभयो भने शान्तिका अध्याय भनेको के हो थाहा छैन भन्नु पनि हुनुहुन्छ। अनिवार्य ग्रह शान्तिको लागि शान्तिका अध्याय पाठ नगरिकन ग्रह शान्तै हुँदैन। किन भन्दा त्यसमा नक्षत्रको, राशिको सबैको नाम लेखिदिएको छ र शान्त गर्न भन्ने त्यो शिवलाई नै आह्वान गरेर शिवका हरेक सातै तलको, 14 भुवनको, अष्टनागहरूको, अष्टदिक्पालहरूको, 10 दिक्पालहरूको, अष्ट चाहिँ भैरवहरूको सम्पूर्णको नाम छ। त्यसैले गर्दा यो शान्तिका अध्याय पनि छुटाउनै नहुने पाठ हो, त्यो अनिवार्य पाठ गराउनु होला। र 40 वर्षभन्दा पछाडि गएपछि तपाईँको बुधको पालो आउँछ। बुधले तपाईँलाई सुख समृद्धिहरू, भाग्यलाई उच्च गराउने, नयाँ चिजहरूको लाभहरू गराउने कार्यहरू पनि गराउँछ। अहिलेको लागि शनिले अलिकति समस्याहरू गरिरहेको छ। पति पत्नीमा वैरभाव गर्नु, मातापिताको लागि पनि अलिकति सङ्कट गराउने कार्यहरू पनि गराउँछ र तपाईँलाई पनि अलिकति शरीरमा स्वास्थ्यमा अलिकति खराबी गर्ने काम चाहिँ तपाईँको पक्कै गर्छ। र यतातिर गएर तपाईँको 35 वर्षसम्म सङ्कटाको पालो थियो, 36मा मङ्गला, अहिले पिङ्गलाको पालो छ। पिङ्गला भनेको सूर्य अलिकति बैरी कारणी, आफन्तहरूमा अलिकति वैरभाव गर्ने, सानोतिनो कुरामा झाइ झगडा हुने कार्य गर्छ, अरू केही पनि गर्दैन 38 वर्षभरिलाई। 39 लागेपछि 41 वर्षसम्म धान्यको पालो छ, धन धान्यादि बहुरत्नादि लाभ भन्छ। तर अष्टमी स्थानमा गएर बसेको बृहस्पतिले तपाईँलाई त्यति फल दिँदैन। त्यसैले मैले होइन भने गोमेद धारणा गर्ने, फिरोजा धारणा गर्ने, त्यस्तै गरेर पुष्पराज पनि धारणा गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र अहिले तत्कालको लागि शनिको पाठ पनि गराइदिनु। मैले जुन भनेको छु त्यो अनुरूपैको कार्य गर्नुभयो भने तपाईँको परिस्थितिमा सहीमा सही नै सुधार भएर जान्छ। यो मैले जुन भनेको छु त्यो चाहिँ अक्षरशः पालन गर्नु होला। धन्यवाद। हजुर, उहाँलाई पनि हामीले जानकारी गराइसक्यौँ, किनकि भन्दा ग्रहहरूले यस्तै अप्ठ्याराहरू पार्छन्। तपाईँले बुझ्न चाहनुभएको छ, बुझ्नुहोस् अनि बुझे अनुसारको हामीले बताएका हुन्छौँ, त्यो बताएको अनुसारको कार्य पूर्ण गर्दै जानुहोस्। किनकि भन्नु होला मैले भनिहालेँ, म छोटो सर्टकटमा बताइदिइरहेको छु। अहिले लामो समय लिन हामीले सकिँदैन, किन भन्दा धेरैभन्दा धेरै हाम्रा दर्शकहरूको जिज्ञासालाई लिनु छ हामीले। त्यसैले गर्दा हामी सम्पूर्ण कुराको अन्तर्दशाहरूको र त्यसै गरेर योगिनी दशाहरूको, महादशा र अन्तर्दशा, त्यसै गरेर तपाईँको मुन्था दशाहरूको सबैको व्याख्या र विश्लेषण गर्न समय अभाव हुन्छ। मैले इम्पोर्टेन्ट नभई नहुने कुराहरू इम्पोर्टेन्ट यहाँहरूलाई बताइदिएको छु। जुन मैले गर्नु शान्ति गर्नु भनेको छ, जुन किसिमले गर्नु भनेको छ त्यही अनुसारले पूर्ण अनुष्ठानपूर्वक विधिपूर्वक गर्नुभयो भने म एउटा कुरामा जबरजस्ती के भन्न सक्छु भन्दा, यदि तपाईँको ग्रहको कारणले जेलमा परेको छ भने विधिपूर्वक ग्रहको जप गर्छ भने, गराइदिन्छ भने जेलबाट निस्किन्छ। यो कुरा ग्यारेन्टेड छ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, कहाँदेखि हुनुहुन्छ?
म उदयपुरबाट।
उदयपुरबाट। भन्नुहोस् यहाँलाई कसको बारेमा?
मेरो छोराको बारेमा।
ठिक छ, छोराको जन्ममिति भन्नुहोस्।
2065 साल माघ महिनाको 26 गते बेलुका 7:50।
7:50। अनि उदयपुरकै हो जन्म?
हजुर, उदयपुर हस्पिटलकै हो।
ठिक छ, अनि के थियो जिज्ञासा?
जिज्ञासा त्यसको पढाइहरूको बारेमा कस्तो छ, अनि एकदम चञ्चले छ, घरमा बस्न नमान्ने, अनि त्यस्तै त्यस्तै बुझ्नुको लागि हो गुरु।
अनि बच्चा त चञ्चले भइहाल्छ नि, बच्चा चञ्चले हुँदैन होला त?
हुनु त हुन्छ, तर अति नै घरमा बस्न नमान्ने, पढ्न नमान्ने।
एकपल्ट त्यसो भए यसो गर्नुहोस् है त, तपाईँको आमालाई फोन गर्नुहोस् अनि म कतिको चञ्चले थिएँ, यतिको चञ्चले थिएँ कि थिइनँ भनेर सोध्नुहोस् त, आमाले भनिदिनुहुन्छ तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो।
हजुर। हजुर।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, म फोन लाइनबाट छुट्छु, के कस्तो रहेछ बताउनुहोस् है त। धन्यवाद।
हजुर।
हजुर, उहाँको 2065 सालको 10 महिना 26 गतिको जन्म अनि बेलुका 7:50 बजेको भनेर आफ्नो बाबुको बारेमा उहाँले भन्नुभएको छ। उहाँको ग्रहको बारेमा के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। तपाईँको बाबुको तिस्य नक्षत्र तृतीय चरण होबाट नाम उठेको छ। तिस्य नक्षत्र तृतीय चरण होबाट नाम उठेको छ। राशिमा तपाईँको कर्कट राशि पर्छ। त्यसै गरेर लग्न सिंह लग्न पर्छ। लग्नमा गएर शनि बसेको छ। मित्र घरमा बसेको शनि भए पनि छैटौँ स्थानको बसेको हुनाले शत्रुताको अलिकति हाबी गर्ने, बढी गराउँछ भनेको छ। द्वितीय स्थान, तृतीय स्थान, चौथो स्थानमा कुनै पनि ग्रह छैन। पञ्चम स्थानमा गएर बुध बसेको छ। पञ्चम स्थानको बुधले विद्या र बुद्धिलाई उच्च गराउँछ, सुख समृद्धिहरू गराउने कार्यहरू गराउँछ भनेको छ। र यसले शिक्षक सम्बन्धीको अनि अडिटर सम्बन्धीको, एकाउन्ट सम्बन्धीको अध्ययन गर्नेछ, त्यसबाट उसलाई लाभ हुन्छ। छैटौँ स्थानमा गएर अलिकति नराम्रा ग्रहहरू बसेको छ, जुन राहु, बृहस्पति, मङ्गल र सूर्य गएर बसेको छ, जसको परिणाम के छ, चतुसागर योग भनिन्छ यसलाई। चतुसागर योगले साह्रै शुभ गराउँछ भनेर भनेको छ। छैटौँ स्थानमा बसेको तपाईँको यो चतुसागर योग हुँदा पनि अलिकति समस्या बढी छ। के त भन्दा राहु र सूर्यको युक्त हुँदा सूर्यग्रहण योग हुन्छ। सूर्यग्रहण योगले पितालाई निश्चय नाश गराउँछ भनेर भनेको छ। अर्को कुरो हड्डी सम्बन्धी रोगी गराउँछ उसैको लागि भनेर भनेको छ। त्यसैले गर्दा यो सूर्यग्रहण योग बहुतै नराम्रो छ, यसलाई शान्ति गर्नुहोला। त्यसै गरेर राहु र बृहस्पति गुरु बसेको छ, गुरु चाण्डाल योग हुन्छ। गुरु चाण्डाल योगले के गराउँछ त भन्दा अरबौँ खरबौँ रुपियाँको सम्पत्तिको मालिक भए पनि सम्पूर्ण सम्पत्ति अर्काले खाइदिन्छ, विद्या र बुद्धिले काम दिँदैन, भएको प्रोपर्टीहरू बिक्री हुँदैन र मान पदवी इज्जतलाई पनि नाश गराउँछ भनेर भनेको छ। यो गुरु चाण्डाल योग र सूर्यग्रहण योग अनिवार्य शान्त गर्नुहोला। त्यस्तै मङ्गल र सूर्यको युक्त हुँदा ज्वाला योग हुन्छ। ज्वाला योग भए पनि छैटौँ स्थानबाट लागू भएको छ, शत्रुलाई नाश गर्ने कार्य गर्छ। त्यस्तै राहु र मङ्गलको युक्त हुँदा अङ्गारकारक योग हुन्छ। छैटौँ स्थानमा अङ्गारकारक योगले के गर्छ भन्दा धनी बनाउँछ, सुखी बनाउँछ, ऋण लिएर पनि धनी हुन्छ, ऋणी अर्कासँग ऋण लिएर पनि धनी बनाउँछ। र भनिन्छ छैटौँ स्थानमा मङ्गल र राहु बसेको ले डाक्टर बनाउँछ, निश्चय डाक्टर बन्छ भनेर भनेको छ। धनी बनाउँछ तर डाक्टर बन्छ, सर्जन नबनाई छोड्दैन भनेको छ। अब तपाईँले डाक्टर बनाउने हो कि कन्डक्टर बनाउने हो, तपाईँको आफ्नो हातमा छ। मैले भने सूर्यग्रहण योगलाई र गुरु चाण्डाल योगलाई तपाईँले राम्रोसँग शान्त गर्नु भएन भने तपाईँको छोरो कन्डक्टर भइदिन्छ। यो राम्रोसँग कन्ट्रोल गराएर अगाडि जानु हो भने तपाईँको छोरो निश्चित डाक्टर हुन्छ। अब के बनाउने तपाईँको हातमा जिम्मा। हामीले बाटो देखाउने हाम्रो कर्तव्य हो, हामीले बाटो देखाइदिएका छौँ। सप्तम स्थानमा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा गएर शुक्र बसेको छ। अष्टम स्थानको शुक्र पनि परम उच्च स्थानमा छ, यसले सुख समृद्धि वैभवहरू गराउँछ। नवम स्थानमा कुनै पनि ग्रह छैन, दशममा छैन, एघारमा छैन, व्यायाममा गएर केतु अनि चन्द्रमा गएर बसेको छ। चन्द्रमा स्वगृह भएर उच्च भएर बसेको छ, तर पनि के छ भन्दा केतु र चन्द्रमाको योगले चन्द्रग्रहण योग हुन्छ। चन्द्रग्रहण योगले आमालाई अलिकति बढी कष्ट गराउने, आमासँग अलिक कुरो नमिल्ने, झैझगडियाहरू पनि गराउँछ र आमालाई श्वास प्रश्वास सम्बन्धी रक्त सम्बन्धी समस्याहरू गराउँछ र आफूलाई पनि रक्त सम्बन्धी श्वास प्रश्वास सम्बन्धी समस्याहरू गराउँछ। पढ्दै लिएर गयो एउटा मात्रै विषय लागेर भए पनि पछाडि पार्ने कार्यहरू गर्छ भनेको छ। अर्को कुरो घर बन्छ धुरी मर्न दिँदैन या फेन्सिङ हुन दिँदैन। यसको मतलब यो हो कि कुनै पनि कार्यहरू पूर्ण हुन दिँदैन भनेर भनेको छ। त्यसैले गर्दा तपाईँको बाबुको कुण्डलीमा तीनवटा नराम्रा योग छन्, तिनैवटा योगलाई राम्रोसँग शान्ति गर्नुहोस्, तपाईँको बाबु बहुतै राम्रो गराउँछ। तपाईँको कुलमा बहुतै राम्रो बच्चा पनि भन्छु म, दुईवटा भन्छु, धेरै राम्रो पनि हो, धेरै नराम्रो पनि हो। यो हाम्रा बाजेहरूले भन्ने चलन छ कि त्यो राजासम्म कि त जोगीसम्म। राजा बनाउने हात पनि तपाईँको, जोगी बनाउने हात पनि तपाईँकै हो। किन भन्दा चन्द्रग्रहण योगको शान्ति गर्नुहोस्, गुरु चाण्डाल योगको र सूर्यग्रहण योगको, योभन्दा पर्दैन। तपाईँको अर्को अङ्गारकारक योग र ज्वाला योग पनि जुटेको छ, तर यसलाई कुनै पनि शान्ति गर्नु पर्दैन। यसले शुभ फल दिन्छ, नराम्रो भए पनि शुभ फल दिन्छ। छैटौँ स्थानमा, दशम स्थानमा, एघारौँ स्थानमा गुरु चाण्डाल के अरे अङ्गारकारक योग बस्यो भने यसमा कुनै पनि शान्ति गर्नुपर्ने आवश्यक छैन। तृतीय स्थानमा बस्यो भने पराक्रमलाई कतिपय भन्छ धूर्त गराउँछ, अलि धूर्त गराउँछ, फटाइ गर्छ तर सम्पन्न हुन्छ भने। अब धूर्त भयो नि जे भयो भने बाँच्नुको लागि त धूर्त भएर पनि त बाँच्न सक्यो भने त्यही त चाहियो हो, राम्रो बन्नु पर्यो हो, त्यसलाई केही प्रब्लम मान्नु पर्दैन। तर जुन चिजले हानि गराउँछ त्यो चिजलाई चाहिँ हामीले हटाउनुपर्छ। गुरु चाण्डाल योग र सूर्यग्रहण योग, यसले पितालाई पनि हानि नोक्सानी गराउँछ, मातालाई पनि उहाँ चन्द्रग्रहण योगले हानि नोक्सानी गराउँछ, बाबुआमालाई नै हानि नोक्सानी गराउँछ भनेर भनेको छ। अब यो चाहिँ मैले यहाँलाई बनाइ, कुनै समयमा हामीले यस्तै लग्नहरूको भन्दाखेरि 1 वर्ष चाहन्छौँ, 2 वर्षको अन्तरालमै बच्चा जन्मेर 2 वर्षको हुँदा नहुँदा ग्रह जुन ग्रहहरूको शान्ति राम्रोसँग गरेन भने पिताको लागि हानि गराउँछ है, माताको लागि पनि हानि गराउँछ भनेको, अनि पछि गएर पिताको लागि हानेकै अहिले 1.5 वर्ष भइसक्यो, हामीसँग प्रमाणितै छ। यो यस्ता बढी ग्रहहरू खराबीले, कडा ग्रहहरूले कडाइ नै काम गर्दैछ र आँखा सम्बन्धी पनि समस्या उसको रहन्छ भनेर मैले एउटा बच्चालाई भनेको थिएँ, तपाईँको बच्चालाई त होइन, तर ऊ बच्चाको आँखा ड्यामेज छ। अहिले पनि कुनै उहाँले टेलिभिजन हेरिरहनु भएको छ भने उहाँलाई पनि थाहा हुनसक्छ। हामीले यो कार्यक्रम मार्फतै हामीले यो कुराहरू जानकारी गराइसकेका थियौँ। त्योभन्दा पछाडि पनि उहाँले पटक पटक कन्ट्याक्टमा आएर यो कुराहरू हामीलाई दर्शाउनु भएको छ। त्यसैले गर्दा यो अनुभव पनि हो एउटा, र शास्त्रीय नियमले जुन भन्यो त्यो कुराहरू मैले सिधै भन्छु। र कतिपय व्यक्तिहरूलाई यो पनि लाग्न सक्छ कि मेरो भाषा अलिकति ठाडो छ, यो म यथार्थ कुरा भन्छु, किनकि भन्नु होला भने शास्त्रमा जे भनेको छ मैले त्यही भन्न जानेको छु, मैले घुमाइ फिराइ गर्न जाने छैन, मलाई त्यो आवश्यकता पनि छैन। त्यसैले गर्दाखेरि म सिधै भन्छु र गर्नुभयो तपाईँको लागि, गर्नु भएन अरूको आफ्नै लागि। मैले बाटो देखाउने मेरो कर्तव्य हो, मैले आफूले जानेको कुराहरूको बाटो देखाइदिने मेरो कर्तव्य भएको हुनाले मैले यहाँहरूलाई बाटो मात्रै देखाउने कार्यहरू गरेको हो। र अहिले तपाईँको बाबु 11 वर्षको हुनुभयो, 12 वर्ष 8 महिनासम्म शनिको पालो छ। तर शनि के छ भन्नु होला भने लग्नमा गएर बसेको हुनाले शनिले अलिकति थोरै बदमासीहरू गर्नु, पढ्न मन नमान्नु, ढिला सुस्ती गर्नु, अलिक स्मरण शक्तिमा ह्रास आउने कार्यहरू पक्कै पनि गर्छ। 12 वर्ष 8 महिना कटिसकेपछि अनि उसको बुधको पालो आउँछ, यसले शुभ गर्ने कार्य गर्छ अनि पढाइहरूको लागि राम्रो हुँदै जाने पनि छ। यतातिर भद्रिकाको पालो चलिरहेको छ अहिलेसम्म, त्यति ठुलो नोक्सानीहरूको त अहिले योग लागू भएको छैन। अहिले ग्रहहरूले राम्रै गरेको छ, तर पछिको लागि धक्का दिने कार्यहरूबाट बच्नको लागि होसियार रहनु। जब मैले पनि उहाँको बाबुको 12 वर्ष कटिसकेपछि उल्काको पालो चल्छ, उल्काले उल्कै गर्ने कार्यहरू गरिदिन्छ। यतापट्टि गएर तपाईँको केतुको पनि प्रभाव र 7.5 को पनि प्रभाव पर्न जब जान्छ अनि त्यतिखेर खतराको सिम्टम निस्किन्छ। त्यसैले गर्दा तुरुन्तै तपाईँको धेरै लामो समय नराखिकन छिटोभन्दा छिटो गुरुचाण्डाल योगको, सूर्यग्रहण योगको र चन्द्रग्रहण योगको तीनवटा अनिवार्य शान्ति गरिदिनुहोस्। त्यो गरिसकेपछि किन भन्दा बाटो अवरोध खुल्ला भइसकेपछि पछि आएका सानातिना झार पतिङहरू यसो सामान्य गर्दा पनि हटिहाल्छ। धन्यवाद। हजुर, उहाँलाई पनि हामीले जानकारी गराइसक्यौँ, किनकि भन्नु होला उहाँलाई अलिकति लामो समय बताउनु पर्ने भयो। हामीले कतिपय कुराहरूको ग्रहहरूको खराबी छ र बताउनु पर्ने बाध्य भएको हुनाले हामीले केही समय लिएर बताउनै पर्ने हुन्छ। र पनि म के भन्छु भन्दा हाम्रा सम्पूर्ण दर्शकहरूमा यही नै कुरा अनुरोध गर्छु, तपाईँहरूले सोधिदिनुहोस्, मैले आफूले जानेको कुरा र यथार्थ कुरा सत्य बताइदिन्छु। लगभग लगभग म यो एउटा कुरा पनि यहाँहरूलाई भन्न चाहन्छु कि मैले जुन कुराहरू बताइरहेको छु त्यो कुराहरू तपाईँलाई प्राप्त गर्न होला गाह्रो पनि छ। किनकि भन्नु होला भने अहिले जति पनि ज्योतिषहरूले एउटा ग्रह एक ठाउँमा बसेको देख्ने बित्तिकै यो साह्रै राम्रो छ भनिदिनुहुन्छ, तर योगको बारेमा उहाँहरूलाई अध्ययनै छैन। त्यही कारणले गर्दाखेरि समस्याहरू एकपछि अर्को आउँछ। यो कुरा पनि यहाँहरूलाई जानकारी गराउँछु। र यसको साथै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्ते।
नमस्ते, कहाँदेखि हुनुहुन्छ?
पोखराबाट दीपक।
दीपक, भन्नुहोस् यहाँले कसको बारेमा होला?
आफ्नै बारेमा।
हजुर, जन्ममिति भन्नुहोस् न।
2054 साल 10 महिना 18 गते।
10 महिना 18 गते, अनि समय
समय 18 गते राति 19 गते बिहान 5:49 जाँदा।
5:49 बिहानको होइन त?
हजुर, 18 गते राति 19 गते बिहान।
ठिक छ, 5 बजे उज्यालो नभए तपाईँको सूर्य उदय हुनुभन्दा अगाडि छ भने तपाईँले 18 गते नै भन्नु राम्रो हुन्छ।
हुन्छ हुन्छ।
हजुर, भन्नुहोस् न, अनि जिज्ञासा के थियो होला? अनि जन्म हाम्रो कास्कीकै हो, अनि जिज्ञासा के थियो होला?
कास्की नै हो। जिज्ञासा स्वास्थ्य स्थिति अनि घर परिवारसँगको सम्बन्ध अनि वैवाहिक जीवन कहिले गर्दा हुन्छ विवाह अनि रोजगारको बारेमा।
के स्वास्थ्यमा केही प्रब्लम देखिया छ र?
स्वास्थ्य सम्बन्धी हल्का ढाड सम्बन्धी प्रब्लम छ।
ए ठिक छ, तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले फोन लाइनबाट छुट्छु। धन्यवाद। हजुर, उहाँको 2054 सालको जन्म भनेर भन्नुभएको छ। 54 साल 10 महिना 18 गते बिहानको 4:49 भनेर उहाँले हामीलाई समय टिपाउनु भएको छ। उहाँको ग्रहको अवस्था यस्तो छ, तपाईँको उत्तर भाद्र नक्षत्र द्वितीय चरण थबाट नाम उठेको छ। राशिमा तपाईँको मीन राशि, लग्न तपाईँको मेष लग्न, के धनु लग्न, लग्न तपाईँको धनु लग्न, तपाईँको राशि मीन राशि। अब लग्नमा गएर तपाईँको शुक्र बसेको छ। हेर्नुहोस्, लग्नको शुक्रले के गराउँछ भन्दा अलिकति थोरै जिद्दी गराउँछ है पनि भनेको छ एउटा कुरा। दोस्रो कुरो के छ भन्दा सप्तम स्थानमा या लग्नमा गएर बसेको शुक्रले तपाईँको यो ढाडभन्दा पनि ढाडै दुखेको पनि होइन। अब हाम्रो ढाड भन्ने जुन चलन छ, तर मेरुदण्डको बिच भागमा बढी दुख्ने कार्य गर्छ, यसमा एकदमै धेरै दुख्छ। अब यसको लागि सामान्य तरिकाले भन्दा कम्मरै भनिदिनुहोस् तपाईँको, ठिक छैन, बढी दुख्छ अनि केही पनि गर्नु पर्दैन, फेरि ठिक भइहाल्छ। यसको लागि तपाईँलाई एउटा उपचार सिकाउँछु। तपाईँ बिहान 10 मिनट, बेलुका 10 मिनट, त्यहाँ तपाईँको कोही मान्छे हुनुहुन्छ भने, अब मैले यहाँबाट यस्तो भनेर सिकाउन सक्दिनँ, योग गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँ गौमुखी आसनमा बिहान 10 मिनट र बेलुका 10 मिनट योगमा बस्नुहोस्, जुनले गर्दा तपाईँको यो कम्मर दुख्नेबाट तपाईँ मुक्ति हुन्छ। अनि द्वितीय स्थानमा गएर सूर्य बुध गएर बसेको छ, बुधादित्य योग छ। बुधादित्य योगले सुख समृद्धि गर्छ, वाणीमा बहुतै राम्रो गराउँछ भनिन्छ, तर्क शक्तिको बहुतै धनी हुन्छ, कमाइहरू पनि बहुतै गर्छ। तर के छ भन्नु होला भने व्यापारमा चाहिँ शून्य गराउँछ भनेको छ। तृतीय स्थानमा केतु बृहस्पति मङ्गल गएर बसेको छ। तृतीय स्थानको मङ्गल र केतुले अलिकति भिडाङ झै झगडाहरू बढी गराउने कार्यहरू गर्छ भनेको छ। र केतु र बृहस्पतिको योगले मोक्ष योग पनि भनिन्छ। पराक्रम भावमा गएर बसेको मङ्गलले के गर्छ? पराक्रमलाई बहुत उच्च गराउँछ, सुख समृद्धिहरू गराउँछ, आफ्नै बाहुबलले अगाडि बढ्ने कार्य गर्छ। तर तृतीय स्थानमा बसेको मङ्गलले भाइको निश्चय नाश गर्छ। यदि भाइ हुनुहुन्छ भने भाइको लागि खतरा छ। चौथो स्थानमा शनि अनि चन्द्रमा गएर बसेको छ। शनि र चन्द्रमाको योगले विषधारी योग भनिन्छ। सुख परिधान भन्छ, सुख हुन दिँदैन। पढाइको लागि पनि पढ्दा पढ्दै बिचैमा छोड्ने कार्यहरू पनि बढी गराउँछ भनेर भनेको छ। पढाइको लागि नछोड्नु होला। विषधारी योगले के गर्छ भन्दा आफैले विष खानु या अरूले विष खुवाइदिनु, झुक्क्यानमा पार्ने कार्यहरू गर्छ भनेर भनेको छ। अर्को कुरो भनेको छ लग्न, चतुर्थ स्थान, पञ्चम स्थान, सप्तम स्थान, नवम स्थान, दशम स्थानमा यदि शनि र चन्द्रमाको योग लागू भयो, विषधारी योग लागू भयो भने धन सम्पत्ति, विद्या, बुद्धि, माता पिता, पत्नी, पुत्र, सम्पन्नता सम्पूर्णलाई नाश गर्छ पनि भनेको छ। त्यसैले गर्दा तपाईँको यो चन्द्रग्रहण योगलाई के विषधारी योगलाई अनिवार्य शान्ति गर्नुहोस्। अर्थात् भनौँ यसलाई 1000 लिटर दुधमा 2 थोपा कागती पर्दा दुधलाई जसरी फटाएर सत्यानाश बनाउँछ तपाईँको यस्तै गराउँछ भन्न भनेको छ। यसबाट बच्ने प्रयासहरू अनिवार्य गर्नुहोला। अर्थात् अनुष्ठानपूर्वक यो चन्द्रग्रहण के विषधारी योगको शान्ति गर्नुहोला। पञ्चम स्थान, छैटौँ स्थानमा कुनै पनि ग्रह छैन, सप्तममा छैन, अष्टममा छैन, नवम स्थानमा गएर तपाईँको राहु बसेको छ। बनिसकेको कार्यहरूमा व्यवधान गराउँछ। भाग्य स्थानमा बसेर राहु बसेको कारणले गर्दाखेरि औठ्यारो बढी गराउँछ। पढाइहरूमा पढ्दा पढ्दै पढ्यो अनि पढेको कुनै काम नदिने पनि गराउँछ है। यसले मनमा भ्रान्तिहरू गराउने, एकतिर काम गर्छु भने अर्कैतिर कुनै पनि कार्यहरू पनि गर्छ। त्यसैले 10 कार्डको गोमेद अनिवार्य धारणा गर्नुहोला। र 18,000 राहुको जप गराई 10 कार्डको गोमेद दायाँ हातको बिच औँलामा धारणा गर्नुहोला। दशम स्थान 11औँमा 12औँमा तपाईँको कुनै पनि ग्रह छैन। अहिले तपाईँको ग्रहको अवस्थामा अहिले तपाईँको उमेर 22 वर्षको हुनुभयो। 24 वर्षसम्म तपाईँको बुधको पालो छ। बुध धनस्थानमा गएर बसेको छ, यसले सुख समृद्धिहरू गराउँछ। वैभव गर्ने सप्तम स्थानको मालिक द्वितीय स्थानमा गएर बसेको छ, जुनले सुख समृद्धि वैवाहिक जीवनमा बाँधिनको लागि पनि तपाईँको यही बेला उपयुक्त समय भनेको 24 वर्षभरिको लागि छ। र यतातिर गएर तपाईँको के छ भन्नु होला भने 26 वर्षसम्म सङ्कटाको पालो छ, जुन भाग्य स्थानमा गएर अवरुद्ध गएर बसेको छ। सङ्कट हो महासङ्कट, सङ्कटाले महासङ्कट गर्छ, पिताको नाश, धनको नाश, विदेशको वासमा। त्यसैले गर्दाखेरि यो सङ्कटाको पालोमा विवाह गर्न होइन, मैले भन्न त भने बुधको पालोमा विवाह गर्नुहुन्छ, तर सङ्कटाको धेरै राम्रोसँग शान्ति गर्नु भने विवाह गर्नु ठिकै छ। अतएव तपाईँले यसो गर्नु भएन भने तपाईँको 29 30 वर्षमा विवाह गर्नु तपाईँको लागि बहुतै बेटर। 30 वर्षमा विवाह गर्दा तपाईँको धान्यको पालो आउँछ एकतिरबाट, अर्कोतिरबाट तपाईँको शुक्रको पालो आउँछ। लग्नादि अधिपति र पराक्रमको मालिक गएर पर्छ। त्यतिखेर जति बिहा गरेको सफल र राम्रो तपाईँको अहिले बिहा गरेको होइन। र वैवाहिक जीवनमा तपाईँको लागि मैले अघि नै भनिहालेँ, विषधारी योगलाई राम्रोसँग शान्त गरेर गर्नुभयो भने वैवाहिक जीवन पनि राम्रो हुन्छ, कुनै नोक्सानी छैन। गोमेद 10 कार्डको 18,000 राहुको जप गरी शान्ति स्वस्ति गरी धारणा गर्ने, विधिपूर्वक अनुष्ठानपूर्वक विषधारी योगको पूर्ण तरिकाले शान्त गर्नुहोला। यति गरिसकेपछि परिस्थितिमा धेरैभन्दा धेरै राम्रो हुनेछ। धन्यवाद। हजुर, हामीले यहाँलाई पनि जानकारी गराइसक्यौँ, किनकि भन्दा कुण्डलीमा कुनै न कुनै योगहरू यस्ता जुटेका छन् भने यी योगहरूलाई छिटोभन्दा छिटो हामीले के गर्नुपर्छ भन्दा शान्ति गरिदिइहाल्नुपर्छ। जब शान्ति गरिसकेपछि यो ग्रहहरूले हामीहरूलाई कुनै पनि असर गर्न छोड्छ, असर गर्न पाउँदैन अनि हाम्रो बाटो निर्मल र स्वच्छ हुन्छ, हामीले गरेको कार्य पनि स्वच्छ हुन्छ। भनिन्छ नि, स्वच्छ मन र स्वच्छ विचारले गरेको कार्य स्वच्छ नै हुन्छ। मन स्वच्छ छैन, मन तरङ्गित छ अनि गरेको काम पनि तरङ्गितै हुन्छ। हेलो, हजुर, कहाँदेखि हुनुहुन्छ, को हुनुहुन्छ?
हामी गङ्गाबाट हजुर गुरु, मेरो बुहारीको हो, 2052 साल।
गङ्गोबाट। भन्नुहोस्, यहाँले कसको बारेमा होला? हजुर, बुहारीको भन्नुभयो, छोरा बुहारीको?
हजुर हजुर, होइन, सालो बुहारीको।
सरी
2052 साल फागुन 7 गते।
यहाँलाई हामीले भनिहाल्यौँ, अब यो सालो बुहारीको यतापट्टिको हामी लग्दैनौँ, छोराको छोरीको बुहारी उहाँलाई नै दिनु।
होइन, उहाँ यहीँ हुनुहुन्छ, उहाँ बोल्न नसकेर अनि मलाई दिए,
उहाँ किन बोल्न सक्नुभयो, के भयो?
होइन डर लाग्यो भनेर अनि मैले
डराउनु पर्दैन, उहाँलाई दिनुहोस् त।
ल ल ल तिमी कुरा गर।
हेलो
हेलो,
हजुर, ल भन्नुहोस् तपाईँको बुहारीको जन्म
दिँदैन।
हजुर, म उहाँ नै बुहारी नै बोलिरहेको छु।
हो, तपाईँको आफ्नो दिनुहोस्, किन अरूलाई दिनुहुन्छ? तपाईँहरू आफ्नो बारेमा आफै बुझ्न चाहनुहोस्।
हस् हस्। म जन्मेको मिति चाहिँ 2052 साल फागुन 7 गते।
2052 साल फाल्गुनको 7 गते, समय भन्नुहोस्।
हजुर। अनि समय एक्ज्याक्ट चाहिँ थाहा भएन, जस 11 र 12को बिचमा बिहान।
11:30 बजेको राखिदिन्छु मैले, होइन, बिहानको।
हजुर हजुर
अनि जन्म जिल्ला?
हजुर।
जन्म जिल्ला?
जन्म बिला भनेको ए यहीँ हो, यहीँ थापाथली, थापाथली काठमाडौँ।
जिल्ला जिल्ला कुन जिल्लामा जन्म भन्नु? काठमाडौँ हो? काठमाडौँ, हजुर। अनि जिज्ञासा के थियो होला?
जिज्ञासा चाहिँ मेरो के थियो भने म बाहिर जाने कस्तो छ, योगहरू के छ छैन।
बाहिर कुन राष्ट्र जान प्रयास गर्दै हुनुहुन्छ?
अनि अस्ट्रेलिया जाने भनेर कुरा गरेको होइन, कुनै कन्ट्री अब ठुलो राम्रै कन्ट्री जाने भनेर।
हजुर हजुर,
अनि अब फेरि म अहिले बेवारिक बिहे गरेको छु, फेरि बच्चा पनि छ, अनि त्यही भएर कस्तो छ के छ, अनि बुढासँग सम्बन्ध कस्तो छ, राम्रो छ कि छैन, अनि मेरो अहिले ग्रह दशाले के गरेको छ कि छैन, सबै एकचोटि हेर्नु मन लाग्यो भनेर। अनि
ठिक छ। तपाईँको समग्रमा हेर्न चाहनुहुन्छ भने हामीहरू बताउने नै छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्। धन्यवाद।
हस्, धन्यवाद।
हजुर, उहाँको शताभिषा नक्षत्र 2052 साल 11 महिना 7 गतिको र दिनको 11 बजेर 30 मिनटको अर्थात् बिहानको 11 बजेर 30 मिनटको काठमाडौँको जन्म भनेर उहाँले भन्नुभएको छ। तपाईँको ग्रह यस्तो देखिन्छ। तपाईँको शताभिषा नक्षत्र पहिलो चरण गोबाट नाम उठेको छ। शताभिषा नक्षत्र पहिलो चरण गोबाट नाम उठेको छ। राशिमा तपाईँको कुम्भ राशि, त्यस्तै गरेर लग्न तपाईँको वृख लग्न, लग्नमा द्वितीयमा तृतीयमा चौथामा कुनै पनि ग्रह छैन। पञ्चममा गएर राहु बसेको छ, एकादशी स्थानमा गएर केतु बसेको छ, जसले गर्दा तपाईँको कुण्डलीमा काल सर्प योग भन्ने एउटा परेको छ। काल सर्प योगले के गराउँछ त भन्दा कुनै बेलामा अत्याधिक राम्रो गराउँछ, कुनै बेलामा भयभरको सर्वनाश बनाउने कार्य पनि गराउँछ। त्यसैले पहिलो सर्वप्रथम काल सर्पयोगको शान्ति गराउनु होला भनिन्छ। जवाहरलाल नेहरू, सद्दाम हुसेन, रणबहादुर शाह र बहादुर शाह जस्तो पनि गराइदिन्छ। कहिले कहिले भयभरको सम्पत्ति खतम बनाउँछ। अब यो भन्ने बित्तिकै राजै हुने रहेछ भनेर नसोच्नु होला। राजालाहरूलाई पनि बहादुर शाहलाई कसरी खतम गराइयो, जवाहरलाल नेहरूलाई कसरी खतम गराइयो, रणबहादुर शाहलाई कसरी खतम गराइयो, सद्दाम हुसेनलाई कसरी खतरा गरियो भन्ने कुराहरू त तपाईँहरूले दुवै कुराहरूमा बुझ्नुहोस्। पहिला त्यति राम्रो पनि हुँदो रहेछ, लास्टमा गएर त्यति नराम्रो पनि हुँदो रहेछ भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। किन भन्दा बुझ्दाखेरि दुवैतिरबाट दुवै पाटोबाट हेर्नुपर्ने हुन्छ। र त्यसैले गर्दा अब एउटा यसको उपाय भनेको काला सर्पयोगको विधिपूर्वक शान्ति गर्नुहोस्। यो गर्ने बित्तिकै तपाईँको यो काला सर्पयोगको दोषहरूबाट तपाईँ मुक्त हुनुहुन्छ। अर्को कुरो तपाईँको पञ्चमी स्थानमा गएर राहु बसेको छ। पञ्चमी स्थानको राहुले पेट सम्बन्धी गडबड गराउनु, महिनावारी सम्बन्धी गडबड गराउनु, पेट बढी दुख्ने कार्यहरू पनि गराउँछ। भनिन्छ पञ्चमी स्थानको राहुले सन्तान अलि एकरो जति टाइपका पनि गराउँछन् है पनि भनिएको छ। तर पञ्चमी स्थानमा राहु जुन कन्या राशिमा बसेको हुनाले एउटा लक्ष्मी योग पनि भन्ने मान्यता पनि छ। र अब यो तपाईँको यो राहुको भन्दा पनि तपाईँको कालसर्प योगको चाहिँ बढी प्रकोपलाई मान्नुहोस्, अरूलाई मान्नु पर्दैन। छैटौँ स्थान सप्तम स्थानमा कुनै पनि ग्रह छैन। अष्टमी स्थानमा गएर गुरु बृहस्पति बसेको छ। तपाईँको कुलदेवताको दोष छ, कुलदेवतालाई राम्रोसँग मान्नुहोस्। त्यस्तै गरेर 9 देखि 10 क्यारेटको गोमेद के पुष्पराज, 9 देखि 10 क्यारेटको पुष्पराज बृहस्पतिको 16,000 जप स्वस्ति शान्ति गरी दायाँ हातको चोरी औँलामा अनिवार्य धारणा गर्नुहोला। यो गरिसके तपाईँका कार्यहरूमा बढी राम्रो हुन्छ अनि कुलदेवतालाई बढी मान्नुहोस्। नवौँ स्थानमा बुध छ, भाग्यलाई उच्च गर्ने, सुख समृद्धिहरू गर्ने कार्य गर्छ। दशम स्थानमा शनि, मङ्गल, चन्द्रमा र सूर्य गएर बसेको छ। अब यहाँ मङ्गल र शनिको युक्त हुँदा महाअग्नियोग भनिन्छ। महाअग्नियोगले दुर्घटना बढी गराउँछ भनेर भनिएको छ। त्यस्तै शनि र चन्द्रमाको युक्तले विषधारी योग भनिन्छ। विषधारी योगले के गर्छ भन्दा विष आफूले खानु या अर्काले खुवाइदिनु, कार्यहरूमा व्यवधानहरू गराउने कार्यहरू गर्छ भने। त्यस्तै सूर्य र शनिको युक्तले पितासँग वैचारिक द्वन्द्वता बढी गराउँछ भनिएको छ। अरू कुरो चन्द्रमा र सूर्यको युक्त हुँदा तपाईँको औँसी तिथिको योग पनि भनिन्छ। अब यी नराम्रा योगहरूको बारेमा मैले यहाँ चाहिँ यो योगहरूको बारेमा तपाईँलाई व्याख्या गरिदिन्छु। शनि र चन्द्रमाको विषधारी योग शान्ति गर्नुपर्ने अवस्था छ, नत्र भने यसले के गर्छ भन्नु होला भने 100,000 लिटर दुधमा दुई थोपा काती बस पर्दाखेरि जस्तो नाश गराउँछ, दुधलाई फटाउँछ, त्यसै गरेर जीवनलाई बर्बाद बनाउँछ भनेको छ। यो एउटालाई शान्ति अनिवार्य गर्नुहोला। अर्को कुरो औँसी तिथिको योग चन्द्र र र सूर्ययुक्त हुँदा औँसी तिथिको योग हुन्छ। यो औँसी तिथिको योगले पतिलाई नाश गराउँछ भनेको छ। यो औँसी तिथिको योग अनिवार्य शान्ति गर्नुहोला। र तपाईँले सक्नुहुन्छ भने हनुमान चालिसाको शनिबार या मङ्गलबारबाट पाठ गर्न थाल्नुहोला। अर्कोतिर राम्रो पक्ष के छ? तपाईँलाई शनि कुम्भ राशिमा बसेको हुनाले 7.5 शनि अडैया उल्काले केही पनि गर्दैन। सर्जन बनाउने कार्य गर्छ, अनि रङसँगको कार्यहरू गर्छ, अनि उद्योगपति बनाउने कार्यहरू गर्छ भनेर भनेको छ। मङ्गलले सुख समृद्धिहरू धन सम्पन्नताहरू गराउँछ। चन्द्रमा पनि युक्त भएको हुनाले लक्ष्मी योग लागू हुन्छ, महालक्ष्मी योग लागू हुन्छ, जसले गर्दा जसको घरलाई लक्ष्मीले कहिले छोड्दैन पनि भनेको छ। त्यसै गरेर सूर्य र दशमी स्थानमा बस्दाखेरि उत्साह र उमङ्ग गराउँछ, खुसी बनाउँछ, सुखी बनाउँछ, धनी बनाउँछ, निश्चय रूपले प्राविधिक बनाउँछ। या डाक्टर, इन्जिनियर या आफ्नो क्षेत्रको कुनै पनि क्षेत्रको तपाईँलाई प्राविधिक क्षेत्रमा लगिदिने र उच्च गराउने सरकारी दायरको योग पनि पूर्ण छ। एकादशी स्थानमा शुक्र अनि केतु गएर बसेको छ। शुक्र र केतुले पनि सुख समृद्धिहरू गराउने, कृति राख्ने कार्यहरू गराउँछ भनेर भनेको छ। तपाईँको नराम्रो योग भने कालसर्प योग र अंशी तिथिको योग, चन्द्रग्रहण योग, विषधारी योग, यसलाई राम्रोसँग शान्ति गरेर अगाडि बढ्नुभयो भने तपाईँको हरेक क्षेत्रमा सफलता गराउने, बहुत प्रचुर मात्रामा सम्पन्नता गराउने कार्य पनि छ। अलिकति तपाईँको दोष के छ भन्दा कालसर्पको एउटा दोष, अनि विषधारीको दुईटा दोष र चन्द्र औँसी तिथिको तिनवटा दोष चाहिँ छ। तपाईँको कुण्डलीमा त्रिदोष भनिन्छ यसलाई। यो दोषलाई तपाईँले राम्रोसँग शान्ति गर्नुभयो भने तपाईँको लागि बहुतै राम्रो हुनेछ। र अहिले तपाईँको 52 सालको जन्म जुन भन्नुभएको छ र अहिले तपाईँ 24 वर्षको हुनुभयो, तपाईँको 35 वर्षसम्म तपाईँको शनिको पालो छ। शनिको पालो भए पनि तपाईँको के छ भन्दा शनि 7.5 अडैया उल्काले तपाईँलाई केही पनि गर्दैन है। कुम्भ राशिमा बसेको शनिले साह्रै राम्रो गराउँछ, यसले सुख समृद्धिहरू गराउँछ। सन्तानको लागि पनि शनि भनेको पुत्र लाभ गराउने कार्य ग्रह हो, छोरो जन्मिन्छ भन्नु भन्छ। यतातिर गएर तपाईँको 24 वर्ष 25 वर्षमा सिद्धाको पालो, सर्वकार्य सिद्धि र सम्पूर्ण कुरा सिद्ध गराउँछ, सुख समृद्धि वैभवहरू गराउँछ भनेर भनेको छ एकादश स्थानमा। विदेशको योग अस्ट्रेलिया अमेरिका जाने भने तपाईँको अस्ट्रेलिया र अमेरिका दुइटै राष्ट्रको लागि ठिक छैन, किन भन्दा यो ठाउँबाट तपाईँलाई घाटा हुने र ब्याह गर्ने कार्य गर्छ। त्यसले गर्दा तपाईँलाई हामीले भन्नुपर्दा तपाईँ अस्ट्रेलिया अमेरिका होइन, बरु जापानतिर जानुहोस्, अन्यत्र राष्ट्रमा तपाईँ जान सक्नुहुन्छ। तपाईँ मेष राशिको राष्ट्रमा नजानुहोस्। मेष राशि धनु राशिको राष्ट्र जुन नामबाट अगाडि नामबाट अ भनेपछि अमेरिका भनेपछि मेष राशि पर्छ, अस्ट्रेलिया भनेको नि मेष राशि पर्छ। त्यसैले गर्दाखेरि तपाईँको पूर्वीय राष्ट्रहरूमा मेष राशिको राष्ट्र तपाईँ जानुभयो भने तपाईँलाई लग्नबाट ब्याय मेषमा पर्छ, जसले गर्दा ब्याय भनेको खर्च हो, धन विद्या बुद्धि मान पदवी सम्पूर्णको खर्च गराउँछ भन्छ। त्यसैले गर्दा तपाईँ त्यतातिर चाहिँ नलाग्नु होला। जस्तै जापान जान सक्नुहुन्छ, युरोप जान सक्नुहुन्छ, अरू अरू राष्ट्रमा जान सक्नुहुन्छ। यो राष्ट्रको लागि अमेरिका र अस्ट्रेलियाको लागि चाहिँ तपाईँको अलिकति कमजोर छ, जुनमा फाइदाभन्दा तपाईँलाई बेफाइदा बढी गर्छ भन्ने कुरा देखिएको छ। र यहाँलाई पनि हामीले विभिन्न पक्षहरूमा ग्रहहरूका बारेमा यहाँहरूलाई व्याख्या र विश्लेषण मैले गर्दै गरिरहेकै छु। हामीले ग्रहहरूको परिस्थितिमा जहिले पनि जुनसुकै बेलामा पनि राम्रोसँग ग्रहहरूको नराम्रा योगहरू छन् भने पूर्ण विधि विधान अपनाई विधि विधान तरिकाले अनुष्ठानपूर्वक शान्ति स्वस्ति गरेको खण्डमा हामीलाई के फाइदा हुन्छ भन्दा सम्पूर्ण ग्रहले शुभ गराउँछ। यदि नगरेको खण्डमा के गराउँछ? हानि नोक्सानी त्यत्तिकै गराउँछ, पीडा त्यत्तिकै गराउँछ, दुःख त्यत्तिकै दिन्छ। यसैले गर्दाखेरि ग्रहहरूको सुनेर होइन शान्ति अनिवार्य गर्नुहोस्। हरेक कुराहरूमा सफलता पाउनको लागि सफलता हाम्रै अगाडि छ। यते कृते यते कृते नसक्नु ते यस्य दोष कस्य गच्छति। यदि गर्दा गर्दै केही सिप लाग्दैन भने त्यो कसलाई दोष दिने भने त्यो भिन्नै कुरा हो, त्यो मृत्युसँगको कुरा हो त्यो। तर हामीले गर्नुपर्छ अवश्य पनि, गरेको कार्यहरू पूर्ण हुन्छ। धन्यवाद। यिनै कुराहरूको जानकारी गराउँदा गराउँदै लगभग लगभग हाम्रो यो कुण्डली विज्ञानको निर्धारित समय समाप्त भइसक्यो भनेर हाम्रा प्राविधिक मित्रले हामीलाई जानकारी गराइसक्नु भएको छ। त्यसैले गर्दा आजको लागि भने हामी कुण्डली विज्ञानबाट बिदा हुने अनुमति माग्छौँ। त्यसभन्दा अगाडि नै यहाँहरूले हामीलाई बुझ्न भेट्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्ना समस्याहरूको सही समाधान गर्न चाहनुहुन्छ भने 9851224764, 9851224764मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नु नै हुनेछ। यस संस्थाले यहाँहरूलाई समय उपलब्ध गराइदिनेछ। सोही समयमा स्वयं आफै उपस्थित भई आफ्ना जिज्ञासा समस्या र विभिन्न पक्षहरूमा बुझ्न सक्नुहुनेछ भन्दै आजको लागि भने म यो कुण्डली विज्ञानबाट बिदा हुन्छु। शुभ आशीर्वाद, खुसी रहनुहोस्, सुखी रहनुहोस्। धन्यवाद, नमस्कार।